भेडाजी बाटो दिजिए, भेडाजी भेडाजी बाटो छोड्नुहोस्। कति धेरै हो आमामा।
दिँदै दिँदैन चलाउन। चलाउनै आउँदैन होला यो भ्याक्सिन कार्ड बोक्नुभएको छ?
हजुर छ।
कार्ड फोटो बोकेको। नपरे बोक्नु होला पक्कै नै।
अब हेरौँ कहाँसम्म पुगिन्छ, बाटो त ध्वस्तै छ। फुल एडभेन्चरियस राइड भइरहेछ हाम्रो। अग्लो अग्लो हिमाल पहाडको बिचमा यस्तो अफरोडिङ गर्दा साइडमा खोला झरना मजै छुट्टै छ। यति नजिकबाट हिमाल देखेको थिइस् कहिले? So alright guys, it's early in the morning, 7 o'clock। अनि यो चाहिँ हाम्रो रुम थियो होइन, यसमै सुतेको हामी, तिनवटा बेड थियो, ठिकै थियो। एन्ड लक गरेर चाबी चाहिँ तलै छोडिदिउँ। सो यहाँ पार्किङ पनि ठिकै थियो, भित्र गेट लक हुन्छ यहाँ, यहाँनिर हाम्रो बाइक्स अनि यो चाहिँ होटेल। सो ठिकै थियो सबै कुराहरू। अब हामी यहाँबाट चाहिँ जोमसोमको लागि निस्किरहेछौँ। All set. So एकछिनमा म तपाईँहरूलाई चाहिँ यहाँको कति हाम्रो के के खर्च भयो सबै कुराहरू डिटेलमा भन्ने नै छु होइन होटेलमा। सो अब यहाँबाट निस्किरहेछौँ हामी, पेट्रोल चाहिँ फुल गरिदिन्छौँ बेनीमै, अनि त्यसपछि जोमसोमको लागि निस्किन्छौँ है। ल निस्कौँ है। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सो होटेलबाट निस्क्यौँ हामी। बेनी बजारमा चाहिँ राति बसेका थियौँ। बजार चाहिँ ठुलै रहेछ र यहाँ हुन्छ नि सबै सामानहरू उपलब्ध हुन्छ यहाँ। यो तपाईँको कुनै काठमाडौँ बजारभन्दा कम छैन, यो सबै सामानहरू यहाँ पाइन्छ है। बाइक पुरै फोहोर भइसकेको छ, अब अहिले वास गरेर पनि काम छैन होइन। अब हामीले यसमा खालि पेट्रोल मात्रै फुल गर्ने हो। हुन त मेरो अलमोस्ट फुल नै छ, तैपनि पोखरामा फुल गरेको थिएँ। यहाँसम्म खासै चाहिँ पेट्रोल चाहिँ सकेको छैन यहाँसम्म आउँदाखेरि। र अहिलेसम्म हामीले ट्राभल गऱ्यो भनेको 291 किलोमिटर्स हो अहिलेसम्म काठमाडौँबाट। सो चिसोको कुरा गर्दाखेरि यहाँ चाहिँ जाडो चाहिँ होइन काठमाडौँभन्दा कमै लाग्यो मलाई, किनभने यहाँ चाहिँ पानी त्यति साह्रो छुनै नसकिने पानी चाहिँ छैन यहाँनिर अहिले। जस नर्मल छ चिसो जाडो, काठमाडौँमा चाहिँ बढी छ यहाँभन्दा। अब अलिकति अगाडि जान्छौँ अनि झन् जाडो बढ्छ। पेट्रोल पम्पनिर रोकौँ है, यतै होला, अगाडि होला अलिकति। बेनी बजारबाट पेट्रोल पम्प चाहिँ अलिकति अगाडि छ, त्यहाँ गएर चाहिँ हामी फुल गर्छौँ। ए यहीँनिर रहेछ पेट्रोल पम्प। बेनी बजारबाट निक्लिने बित्तिकै पेट्रोल पम्प छ है। फुल लगभग फुल छँदैछ, तैपनि फुल गरिदिनु, थोरै बाँकी छ। सो 2.6 लिटर जति हालियो जस्तो सस्तो छ। मलाई चाहिँ फुलै लागिरहेको थियो होइन। यहाँ चाहिँ खोला छ, अनि यो खोलाको उतापट्टि पनि बस्ती छ, यतापट्टि पनि बस्ती छ।
अनि हाम्रो बाइक पुरै धुलो धुलो भइसकेको छ। अनि यो जुत्ता चाहिँ किन लिएको भने यो वाटर क्रसिङ्सको लागि लिएको। वाटर क्रसिङ्स गर्दाखेरि जुत्ता खोल्ने अनि यो लाउने। मैले धेरै भिडियोहरूमा देखिरहेको थिएँ, प्रब्लम भइरहेको थियो मान्छेहरूलाई, त्यही भएर चाहिँ मैले यो जुत्ता लिइहालेँ। ब्रो प्लास्टिक किन्ने हो? भाइको वाटर क्रसिङ्सको लागि चाहिँ प्लास्टिक किन्नु पर्ने थियो। प्लास्टिक भयो भने जुत्ता भिज्दैन नि त, खुट्टामा प्लास्टिक बेरेर। ब्रो त्यही लिइहाल न रेडवाला, बेस्ट हुन्छ। सो अलराइट गाइज, बेनी बजारबाट अब भर्खरै निस्क्यौँ हामी, पेट्रोल सेट्रोल हालेर। अनि भाइहरूले चाहिँ प्लास्टिक किने, अनि त्यो खुट्टामा बेरेर चाहिँ वाटर क्रसिङ्स गर्नलाई। आज चाहिँ अब हाम्रो राइड चाहिँ सुखद रहोस्। यहाँबाट चाहिँ अफ रोडिङ होला फुल्ली। अहिलेको टाइम भइरहेछ तपाईँको 7:45 भइसक्यो। सो निस्किँदा निस्किँदै हामीलाई ढिलो भयो, अनि 7:45 बजे निस्किरहेछौँ। र अब म तपाईँलाई जोमसोम पुगेर भन्छु होइन, कति किलोमिटर ट्राभल गऱ्यौँ र कति जति टाइम लाग्यो त्यहाँसम्म पुग्नलाई। हुन त धेरै छैन अब यहाँबाट, तर अफ रोड भएर चाहिँ टाइम लाग्छ। ग्लोभ्स चाहिँ लगाइहाल्नु पर्ने रहेछ, मैले लगाएन, चिसो भइरहेछ हात। So hey guys, good morning, it's me Danish Alam and welcome back to another video of mine. So आज चाहिँ 3 गते, मङ्सिर 3 गते, अनि it's day 2, Mustang राइडको डे 2 होइन। अब हामी चाहिँ बेनीबाट आज निस्किरहेको छौँ मुस्ताङको लागि। सो जसले चाहिँ एपिसोड 1 हेर्नु भएको छैन, डे 1 हेर्नु भएको छैन, पहिला चाहिँ त्यो हेरिदिनु होला। हामी चाहिँ यहाँ कसरी आइपुग्यौँ, बजेट के कति, सबै खर्च अर्च होइन, सबै के कति भयो, सबै त्यसमा मैले समावेश गरेको छु। र त्यसपछि चाहिँ यो भिडियो कन्टिन्यू गरिदिनु होला होइन, त्यसपछि तपाईँलाई पनि रमाइलो हुन्छ नि त। सो फुल सिरिज हेरे जस्तो। अनि त्यसपछि चाहिँ यो भिडियोमा पनि, आजको भिडियोमा पनि म पुरै हुन्छ नि फुल्ली डिटेल समावेश गर्ने कोसिस गर्छु। सो भिडियो चाहिँ इन्डसम्म हेरिदिनु होला। मुस्ताङ यतैबाट है। सो फाइनली फर्स्ट वाटरफल चाहिँ देखिसकेको छ है। त्यहाँ चाहिँ तपाईँहरूलाई गोप्रोमा खास चाहिँ राम्ररी देखिरहेको छैन होला, तर दामी देखेको के। बेनीबाट निक्लिन साथ वाटरफल, यस्तो वाटरफलहरू कति हुन्छ कति हुन्छ मुस्ताङ बाटोमा। All good.
तिनवटै ट्रक पस्न दियो।
ल
यिनीहरू के गर्न गएको?
ल निस्क्यौँ।
एउटा अझै ट्रक छ, जाउँ भन्छ।
ए बेनीबाट निक्लिन साथ वाटरफल होइन, सबै गाडीलाई आउन दिने हो। कति न कति गाडी आइरहेछ।
यो ट्रक आयो त्यहाँनिर।
ठाडै पत्थरहरू छ यार, ढुङ्गा, तिनीहरूलाई डबल लोड लास्टै गाह्रो भइरह होला। हामीले त्यहाँ अलिकति अगाडि उतै लसुन र अदुवा किनेको अलिकति होइन, उता हाई एल्टिट्युड सिकनेस भयो भने त्यो खानुपर्छ भन्दै हुनुहुन्थ्यो एउटा आन्टीले। मलाई अहिलेसम्म हुन्छ नि बिलिफै भइरहेको छैन क्या, फाइनल्ली हुन्छ मुस्ताङ जाँदैछ यार।
मुस्ताङ धेरैको सपना हुन्छ नि मुस्ताङ जाने, मेरो पनि थियो। बल्ल आज फुलफिल। ओहो यहाँ खाल्डो रहेछ, वाटरफल, मिनी वाटरफल। बाइकमा चाहिँ होइन डबल लोड भन्दा नि सिङ्गल लोड आउन आउन ठिक हुन्छ कि, किनभने हिजो म बेनीसम्म आएँ, मलाई अलिकति पनि हुन्छ नि टायर्डनेस त्यस्तो केही फिल भएन। र अहिले पनि जो अफरोडमा पनि राम्रै छ, सिङ्गल लोड भयो भने खासै फरक चाहिँ पर्दैन, रमाइलो हुन्छ। सो डबल लोड भयो भने अलिकति गाह्रो हुन्छ। सो वाटर क्रसिङ्सहरू आउन थालेको छ, त्यही भएर चाहिँ अब सुज चाहिँ चेन्ज गरिदिउँ होइन। दामी हिमाल देख्न थालेको छ अगाडि त्यहाँनिर, दामी। सो यहाँ चाहिँ बाटो निर्माण भइरहेछ, गजब हिमाल देखिरहेछ त्यहाँ माथि, ब्युटिफुल। सो गाइस त्यहाँ छ माउन्टेन, ओहो दामी दामी माउन्टेन, दामी देखिरहेछ यार, गजबको माउन्टेन चाहिँ गजबको। यहाँ एउटा झरना रहेछ, झरना एकछिन बस्दिउँ न त झरना हेरेर होइन। वाह यार वाह, दामी, कस्तो दामी माउन्टेन देखियो। यता घाम लागेको छैन, यता पहाडले छेकेर होला, तर माउन्टेन माथि चाहिँ घाम लागिरहेछ, एकदम टल्किरहेछ कि। पहिरो खसेको छ, एज you can C, यहाँ चाहिँ पहिरो खसेर यस्तो भएको हो। भ्यू चाहिँ एकदमै हुन्छ नि अल्टिमेट भ्यू छ क्या यहाँबाट, एकदमै खतरनाक। यहाँ हेर्नु सक्नु बाटो कसरी छ यहाँ हेर्नु है, पहाड सिधै यहाँसम्म छ होइन, अनि पहाड चाहिँ यसरी काटेर चाहिँ बाटो बनाएको छ, गजब यार। सिङ्गल लोड तान्न पनि गाह्रो भइरहेछ यार, डबल लोड कसरी तानिरहेछ। सो आसिमले चाहिँ राम्रो राइड गर्छ, नाइस। डबल लोड पनि होस् राम्ररी ह्यान्डल गरिरहेछ कि। सानो वाटर क्रसिङ्स, अब त खुट्टा रोपे नि बालै भएन, यत्रो ठुलो जुत्ता लगाएको छु मैले, वाटरप्रुफ। डोजरले बाटो मिलाइरहेछ। बाटो यस्तो भए पनि हुन्छ नि त्यो एउटा भित्रबाट एक्साइटमेन्ट नै छुट्टै छ क्या, किनभने मुस्ताङ भनेको एउटा हाइप क्रिएट भइसकेको छ। अनि अर्को कुरा चाहिँ रियलमा पनि हुन्छ नि कस्तो दामी छ क्या सबै कुराहरू यहाँ। भनाइ छ नि, bad roads leads to beautiful destinations भनेर। खराब बाटोले चाहिँ हुन्छ नि राम्रो डेस्टिनेसनसम्म हुन्छ नि, अप्ठ्यारो बाटोले चाहिँ दामी डेस्टिनेसनसम्म लान्छ, त्यही नै हो। अब यहाँबाट माथि जाने हो कि ए जोमसोम भनेको जोमसोम यतै होइन, मुस्ताङ यतै है हजुर। गुड, वाउ, अहिले बादलले छेकिरहेछ अलिअलि, एकदमै गजब गजब छ यार, गजब। सो हामीले होटेलमा खासै त्यस्तो केही पनि खाएनौँ होइन, चिया पनि खाएको छैन। त्यही भएर चाहिँ उता बाटोमा चाहिँ तातो पानीतिर कहीँतिर बसेर with beautiful view enjoy गर्दै चिया पानी खानुपर्छ। हामी चाहिँ बिहानै 5-6 बजी निस्किने भनेको थियौँ, फेरि केटाहरूले होइन आरामले जम्ने केही छैन भनेर 3-4 घन्टा 4-5 घन्टामा त पुग्छ होला भनेर। सो राइड पनि एकदमै हाम्रो स्मुथ भइरहेछ आरामले, केही हतार छैन। हाम्रो प्रायोरिटी भनेको सेफ्टी फर्स्ट हो।
एक घन्टापछि
हो च्यातिहाल्यो। ए 1 घन्टापछि खुल्छ रे, 1 घन्टापछि फस्यो त हामी। के भयो? कता जाने अब? सो अलमोस्ट 45 मिनट जति भइसक्यो हामीले यहाँ चाहिँ वेट गरेको। यहाँ बाटो बन्द थियो यो तातो पानीभन्दा अलिकति अगाडि। सो यो बसले चाहिँ पछाडिको भ्यानलाई ठोकेर गएछ। यताबाट जानु न, यताबाट। सो यही बाटो बन्द थियो, करिब 45 मिनट 1 घन्टै भयो होला यहाँ हामी कुरेको। पहाड चाहिँ तोडेर चाहिँ बाटो बनाइरहेको रहेछ, त्यही भएर बाटो बन्द गरेको थियो, नत्र हामी कहाँ पुगिसक्थ्यौँ अहिले। भ्यू चाहिँ दामी छ यार, एकदमै बवाल भ्यू छ। सो हामी होटेलबाट निस्केको करिब कति भयो, 7:30 बजे, 2 घन्टा भइसक्यो होइन। 20 किलोमिटर ट्राभल गरेको 2 घन्टामा। Tatopani guest house. So almost हामी तातो पानी पुगिसक्यौँ होइन। ब्युटिफुल यार, एकदमै दामी, कस्तो दामी देखेको। तर मेरो गोप्रोमा चाहिँ देखिरहेको छैन होला, मलाई थाहा छ होइन। सो तातो पानी चाहिँ यही हो, यहाँ हट वाटर स्नान गर्ने, हट वाटरले नुहाउने भनेको यही नै हो। स्प्रिङ हुन्छ नि, डाइरेक्ट नेचुरल हट वाटर त्यहाँ बनेको छ, अनि मान्छेहरू चाहिँ यही नुहाउँछन्। I guess यो तातो पानी बजार होला, यो सानो तातो पानी अन्नपूर्ण गाउँपालिका। अगाडि छ कि छैन पसलहरू?
होइन,
छैन? के गर्ने, खाएर जाने हो कि अगाडि गएर खाने? के गर्ने छन्? मेन तातो पानी यही हो, यति नै हो।
चिया खाइहालौँ न त।
ल खाइदिउँ, केही खाएको छैन बिहानदेखि हामी। सो यहाँ चाहिँ खाएरै जाउँ अलिकति केही चिया बिस्किटहरू। Hot spring lodge and restaurant. ल चाउचाउ नुडल्स बन्छ, चाउचाउ बन्छ, सुपवाला चाउचाउ तिनवटा।
त्यो पनि बनाइदिनु न। तिनवटा। हजुर।
सो अहिले हामी ठ्याक्कै तातो पानी आइपुग्यौँ, हट स्प्रिङ वाटर।
फटाफट यसरी आउँछ सारले।
यहाँ चाहिँ नेचुरल हट स्प्रिङ वाटर छ र मान्छेहरू चाहिँ प्रायः यहाँ नुहाउने गर्दछन्। सो साइडमा चाहिँ खोला छ। सो हाम्रो खाजा पनि रेडी भइसक्यो, तातो पानीमा खाजा चिया नास्ता खाने, त्यसपछि निस्किने यहाँबाट। ओइ जाउँ।
तपाईँ आफ्नो त्यो हाल्नु न त, केही पठाउनु न मलाई।
कस्तो छ हालत पछाडिको?
बहुत खराब छ यार, पछाडि बसेर कोही नआउनु है, सोलो ड्राइभमा आउनु।
How's your experience?
मलाई त अहिलेसम्म राइड एकदम इन्जोय भइरहेछ होइन, सो फार सो गुड।
लोकेसनमा तातो पानी बेनी जोमसोम आइरहेछ तातो।
यहाँको नम्बर लिइराखौँ, आउँदाखेरि कल गर्नुपर्छ। जाउँ। कस्तो दामी हिमाल देखेको अहिले, सफा क्लियर। बिस्मिल्लाहिर्रहमानिर्रहिम। सो अहिले चाहिँ बिहानको 10:41 भयो, 10:45 भइरहेछ र तातो पानीबाट हामी निस्किरहेछौँ। अब यति ढिलो चाहिँ नगर्नुपर्ने थियो हामीले, तर बाटो ब्लक भएर चाहिँ अघि त्यहाँ एक घन्टे बाटो ब्लक भयो होइन, तातो पानीभन्दा अलिकति ओरै उतैपट्टि। अनि फेरि हामी बिहान केही पनि खाएर ननिस्केको हो होटेलबाट, अनि यहाँ चाहिँ खान लाग्यौँ हामी, खाए पिएर अनि नुडल्सहरू चिया सिया। अल्टिमेट भ्यू छ यार, एकदम बवाल भ्यू छ, बवाल। वाह, जति नजिक जाँदै गरिरहेछौँ होइन हिमालको, यस्तो दामी फिल भइरहेछ, यस्तो राम्रो लागिरहेछ सबै कुराहरू। पानी कहाँबाट खसिरहेछ झर्ना, ओहो कति माथि। यहाँ ड्रोन उडाउन पाए हुन्थ्यो, तर सबै ठाउँमा चाहिँ ड्रोन उडाउन फेरि अलिकति रिस्की पनि हुन्छ होइन। वाह। सो हामीले चाहिँ हिजो एउटा मिस्टेक गऱ्यौँ, हामी बेनीमा बस्यौँ। बेनीमा चाहिँ रेट चाहिँ होटलको एकदमै महँगो छ है। यहाँ बसेको भए, तातो पानीमा बसेको भए यहाँ चाहिँ 600मा हुन्छ नि, 500-600मा तपाईँले रुम पाउन सक्नुहुन्छ। र बेनीमा हामीले तिर्यौँ 1000-1200 पर रुम, एउटै मात्रै रुम ल्याएको थियौँ होइन, 1200 भन्नुभएको थियो, 1000मा गरिदिनु भयो। यस्तो खोला झर्नाहरू कति छ कति छ बाटोमा। यहाँ चाहिँ स्लिपरी छ एकदमै। वाह, यताको पनि हिमाल देखिन थाल्यो, कस्तो गजब देखेको झर्ना अनि हिमाल सँगसँगै। मैले अहिले जुन जे फिल गरिरहेको छु होइन, त्यो पनि तपाईँहरूलाई फिल गर्न सके कस्तो राम्रो हुन्थ्यो है। जे देखिरहेको छु, जे फिल गराइरहेको छु, गोप्रो क्यामेराले त्यति मजाले खिच्नै सकिरहेको छैन। फाइनल्ली हामी चाहिँ रूप्से झर्ना हो कि कुन झर्ना हो यो, रूप्से नै झर्ना होला, यहाँ आइपुगेको छौँ। बवाल देखिरहेछ झर्ना।
वा गजब गजब। आसिम फोटो खिच न। बाइक चाहिँ म उता अलिक साइडमा राखेर फेरि आउँछु यहाँ, यसो फोटो सोटो हानौँ न होइन। Very famous waterfall. ओहो ब्युटिफुल, ब्युटिफुल। बाहुबली वाटरफल यसलाई नै भन्छ सायद। विशाल छ विशाल। मेरो नि खिच न, मेरो नि खिच न। हामीले चाहिँ यहाँ ड्रोन सोरोन उडायौँ, मजाको फोटोसोटो खिच्यौँ होइन। यस्तो दामी ठाउँ, बबाल झर्ना होइन। तर जस्तो मैले खिच्न खोजिरहेको थिएँ ड्रोनमा त्यस्तो चाहिँ खिच्न सकिएन। यहाँ चाहिँ ड्रोनलाई पनि हुन्छ नि हाई अल्टिट्युड सिकनेस लाग्दो रहेछ, धेरै माथि जाँदै नजाने। चाहिँ झर्ना भनेर फेमस नाम चाहिँ सुनिरहेको थिएँ, यही हुनुपर्ने हो। अब चाहिँ हामी जोमसोमतर्फ फेरि प्रस्थान गर्दैछौँ। डबल लोड बाइक तान्ने गाह्रो भइरहेछ के कुरा चाहिँ त्यो हो।
जोमसोमसम्म।
ल सबैजनाको नाम भनिदिउँ न ल। मामुन रसिद, आहिल खान,
जेन फरक।
जेन फरत, जेन अली।
ज्यानली।
हामी चाहिँ अब रिटर्न
उहाँहरू चाहिँ आइसक्नु भएको छ रिटर्न होइन, फर्केर। कस्तो रह्यो त ट्रिप?
फारुक पोखरीबाट रिटर्न गइहाल्यो। त्यो भन्दैछ म जाँदिनँ, त्यो हामी पुगेर आयो।
डरै लाग्यो
तर उता सास लिन धेरै अप्ठ्यारो हुन्छ।
अप्पर मुस्ताङ मात्रै
अप्पर मुस्ताङ गएपछि
त्यो के के भन्छ, कपुरले हाल्नु होइन गोजीमा लसुन अनि पिसेल।
कपुर सपुर बोकिहाल्नु। कपुर र लसुनले। मेन के छ कि त्यहाँ अप्पर मुस्ताङ 3 किलोमिटर पछाडि नि ठ्याक्कै बालुवाको बाटो आउँछ कि त्यो बालुवामा नि मात्र ठेल्नुपर्छ बाइकलाई, तान्दै तान्दैन। त्यहाँ मतलब अक्सिजन लेभल धेरै कम छ।
तिमीहरू अप्पर मुस्ताङ पुगेर आएको?
हजुर, अप्पर मुस्ताङ, मुक्तिनाथ, पुरै
ए ठिकै छ।
त्योभन्दा चाइनाबाट जानै सक्दैन कि
चाइनाबाट चाहिँ जान सक्दैन, हिम्मतै काम गर्ने जाडोले।
अब हेरौँ, टाइम लिमिटेड छ, कहाँसम्म पुगिन्छ।
आज त जोमसोममा बस्नै पर्छ है।
मुक्तिनाथसम्म जानु।
अनि त्यहाँबाट बसेपछि ठ्याक्कै बिहान 5 बजे निस्केर हिँड्नै पऱ्यो, 7 8 7 घन्टा 8 घन्टा गाडी कुद्नुपर्छ।
होइन, तपाईँ यसो गर्नु कि मुक्तिनाथ जानु, मुक्तिनाथमा अझ बस्नु, जोमसोम किन बस्नुपर्ने मुक्तिनाथ।
ए ल राम्ररी जाऊ ल।
यताबाट धेरै टाइम लाग्छ, तर उताबाट हामी कति
आउन टाइम लाग्दैन, घन्टामा।
उता हामी यता यहाँबाट जान हामीलाई 3-4 घन्टा लाग्यो, आउने बेलामा 1 घन्टामा आयो यहाँ।
1 घन्टा भयो यहाँ आइपुग्यो, तर 3 घन्टा लाग्छ यतादेखि।
यताबाट जान टाइम लाग्छ, आउनु टाइम लाग्दैन।
धेरै गाह्रो के।
चार्जमा
सो केटाहरू चाहिँ अलरेडी पुगेर आइसकेको रहेछ उतै, हाम्रैतिरको केटाहरू हो इनरुवाको। मुस्ताङको बाटो इजी छैन, टफ छ।
तर हुन्छ नि one time in a life time एउटा लाइफ टाइम एचिभमेन्ट जस्तो हुन्छ होइन, राइड गरेर यस्तो रोडमा। ओहो पहाड खसेको होला यो ट्रकमाथि, भयङ्करै भएको रहेछ। पहाड हाम्रो माथि टाउको माथि छ क्या, पानी चुहिरहेछ पहाडबाट। यस्तो ठुलो ठुलो ढुङ्गा छ होइन कुनै कुनै ठाउँमा, बाइक माथि चढ्नै मान्दैन। धन्न पानी परेको छैन, पानी परे भए त झन् बिजोग हुन्थ्यो, चिप्लो बाटो हुन्थ्यो होइन। अहिले एकदमै यस वेदर पनि राम्रो छ, सनी वेदर छ, धुलो उडिरहेछ, बाटो चिप्लो छैन त्यति, कुनै कुनै ठाउँमा चाहिँ छ। भ्यू त एकदम दामी छ, अल्टिमेट छ भ्यू, एकदम वर्थ कमिङ मुस्ताङ। म त अहिलेसम्म मुस्ताङ पुगेको छैन, तर अहिलेबाट भनिदिन सक्छु होइन कस्तो छ, किनभने बाटो यस्तै दामी छ है, बाटोमै यस्तो राम्रो भ्यूहरू देखिरहेछ। आसिम भाइ चाहिँ कडा बाइक चलाउँदो रहेछ, हुन्छ नि काहीँ पनि अब यस्तो ठाउँमा लड्ने चान्स बढी हुन्छ क्या, तर काहीँ पनि हुन्छ नि डबल लोड भए पनि लडेको छैन क्या। भन्न त म पनि लडेको छैन, तर डबल लोड अलिक बढी नै गाह्रो हुन्छ नि त। मुस्ताङको बाटोमा लड्नु भनेको आम बात हो, नर्मल हो। कुन फुल हो यो, दामी देखिरहेछ। इन्डियन ट्राभलरहरू हुन्, टाइगरमा आएको छ, टाइगर नै हो, ट्रायम्फ टाइगर कडा। यहाँ पनि एउटा पेट्रोल पम्प रहेछ त, मुस्ताङ पेट्रोल ट्रेडर्स प्राली। म त बेनीसम्म मात्रै पेट्रोल, बेनीमा लास्ट पेट्रोल पम्प छ भनेर सुनेको थिएँ, तर मुस्ताङमा पनि रहेछ। मुस्ताङमा त होइन, यो चाहिँ तपाईँको
ल बढ्दै गर गाडी।
ए ल, यो चाहिँ घाँसा हो रे। सो यहाँ चाहिँ खोप कार्ड चेक हुन्छ होइन। वा कति धेरै यो सिप्स भेडा, भेडाजी बाटो दिजिए, भेडाजी भेडाजी बाटो छोड्नुहोस्। कति धेरै हो आमामा। यो चाहिँ चेक पोस्ट हो है, यहाँ चाहिँ हाम्रो खोप कार्ड चेक हुन्छ होला।
तर पछाडि बस्नु भनेको लास्ट गाह्रो हो कि दिँदै दिँदैन चलाउन।
अगाडि चलाउनु पर्यो नि त, पछाडि नबसे। चलाउने आउँदैन होला यो दिन। भ्याक्सिन कार्ड बोक्नुपर्छ।
हजुर छ।
कार्ड फोटो बोकेको
तपाईँ नपरे बोक्ने होला पक्कै नै।
अब हेरौँ कहाँसम्म पुगिन्छ, बाटो त ध्वस्तै छ।
बाटो राम्रो छ अब।
अब जोमसोम कति टाढा हो यहाँबाट सर?
तर बाटो राम्रो छ है अगाडि। अब 7 किलोमिटर अझै।
बाइक नम्बर
को 1556।
हामी काठमाडौँबाट।
खोप कार्ड चेक गर्नुभयो अनि बाइक इन्ट्री गराउनु पर्ने रहेछ यहाँ। भइसक्यो, अब चाहिँ निस्किनु लाग्यो हामी। सो मुस्ताङ आउँदै हुनुहुन्छ भने खोप कार्ड चाहिँ कम्पलसरी लिएर आउनु होला है। यहाँ चाहिँ विदाउट खोप कार्ड होइन, खोप कार्ड नल्याए पनि मोबाइलमा चाहिँ फोटो खिचिराख्नु होला। चेनमा मोबिल हाल्दैन न, धन्यवाद। राख। सो मेरो चेन चाहिँ एकदमै ड्राई भइरहेको थियो होइन, धुलो सुलोले। काठमाडौँमै मैले तेल लिभ गरेको थिएँ अनि यहाँ पनि तेल हालिदिएको। यहाँ ठ्याक्कै घाँसाको चेकपोस्टनिर बाइक रिपेयरिङ सेन्टर छ है, तपाईँहरूलाई के पर्यो भने यहाँ आउनु होला। Wow, look at the mountain. तेल हालेको के चेनमा त्यहाँ रहेछ
पेट्रोल पम्प पछाडि थिएन।
तेल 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 चेनमा चाहिँ। टाइम भइरहेछ 12 बजेर 9 मिनट र अहिले हामी भर्खरै घाँसा पुग्यौँ। अब टुई टुई जानुपर्छ। फुल एडभेन्चरियस राइड भइरहेछ हाम्रो। बच्चामा एउटा कार्टुन हेरेको थिएँ अप भन्ने होइन, युपी अप भन्ने, त्यसमा भन्छ क्या एउटा बच्चाले एडभेन्चर ही जिन्दगी है भने जस्तै भइरहेछ। काठमाडौँको धुलो धुवाँ पोल्युसन काम, फार फ्रम एभ्रिथिङ, अग्लो अग्लो हिमाल पहाडको बिचमा यस्तो अफरोडिङ गर्दा साइडमा खोला झर्ना, मजै छुट्टै छ। ओफ, लुक एट that mountain. म त अगाडि होइन यता फर्केर बाइक कुदाम जस्तो फिल भइरहेछ मलाई त्यो हिमाल देखेर, त्यो हाँसिराखेको हिमाल देखेर। वाउ, विशाल छ विशाल। ओफ यति नजिकबाट, ओफ यति नजिकबाट हिमाल देखेको थिइस् कहिले? विशाल छ विशाल। ब्रो, यति नजिकबाट जिन्दगीमा हट, बवाल छ यार, बवाल बवाल। सो अलराइट गाइज, हामी चाहिँ घाँसाभन्दा अलिकति अगाडि आएको छौँ अनि जस घाँसाबाट चाहिँ निस्किने बित्तिकै यो हुन्छ नि यस्तो दामी हिमाल देखिरहेको छ, तपाईँलाई म देखाउँछु होइन, ब्युटिफुल हिमाल। सो आसिम भाइ, कस्तो फिल भइरहेछ?
एकदमै राम्रो। यस्तो त के देखेको छैन यार कहिले। मेस्मराइजिङ ब्युटी अफ नेचर।
दुई शब्द दियो त।
जानलेवा भ्यू छ, जानलेवा भन्छन्, ब्रेथ टेकिङ।
सास लेवा भयो नि, जानलेवा कसरी भयो?
जानलेवा भ्यू छ।
ब्रेथ गएपछि जान गइहाल्यो नि ब्रो, होइन र?
हो,
त्यही हो नि, मिलाएर बुझ्दा त्यही हो।
ल ल ल, फोटो हानु।
केटाहरूको यहाँ फोटोसुट भइरहेछ, फोटोसुट।
एकैछिन है,
ल बिस्किट खाएँ म त।
मजाले त बिचको।
अब चाहिँ हामी यहाँबाट चाहिँ अब जमसुङतिर जाँदैछौँ। It's like 12:30, यहाँबाट 36 किलोमिटर्स अझै बाँकी छ।
चाहिँ ड्रोन उडाउन पाए त म त खुसी भइहाल्थेँ। यस्तो गजबको भ्यू छ। यति चाहिँ याद राख्नुपर्छ कि यस्तो सुन्दर बनाउने गड हो होइन, सो मान्छेले बनाउन सक्दैन। यो कुरालाई चाहिँ बुझ्न एकदमै जरुरी छ। कोही न कोही छ जसले चाहिँ यस्तो दामी संसार, यस्तो राम्रो ब्युटिफुल संसार बनायो र यसको rules and regulation, weather change, day night and everything हुन्छ नि, यो सबै चलिराखेको छ। सो बुझ्नेहरूलाई चाहिँ एकदमै इसारा काफी हुन्छ है। सो बुझ्नुपर्छ यी कुराहरू, नबुझ्नेहरूलाई त फेरि अब के भन्ने। सो यो चाहिँ लेते भन्ने ठाउँ रहेछ, लेते मुस्ताङ। यहाँ चाहिँ रोड पिच भइराखेको छ। तातो पानीबाट यता यस्तो खराब बाटो छ, पुरै फुल अफ रोड होइन। बल्ल यता आएर यस्तो राम्रो पिच हेर्न पाइयो लेतेमा आएर। वा कस्तो राम्रो फिल भइरहेछ पिचमा चलाएर। Police check point, ultimate के भ्यू चाहिँ हुन्छ नि, भ्यूको त कुरै गर्न सकिँदैन क्या, यस्तो भ्यू छ। Once in a life time आउनै पर्ने हो क्या बाइक लिएर यहाँ चाहिँ। मेरो गोप्रोको ब्याट्री पनि सकिन लागेको छ, त्यही भएर म चाहिँ हुन्छ नि अब गोप्रो मलाई अफ गर्ने मन लागिरहेको छैन, तर बाध्यताले अफ गर्न परिराखेको छ बिचबिचमा, किनभने ब्याट्री पनि बचाउनु पर्यो नि त। भ्यू त हुन्छ नि अब के भने तारिफ, कति तारिफ गर्ने सबै कमै हुन्छ क्या भ्यूको। यस्तो राम्रो फिल भइरहेको छ। म जेन्युनली भनिरहेको छु होइन, जेन्युनली स्पिकिङ हुन्छ नि यहाँसम्म आइपुग्दाखेरि त्यस्तो केही हुन्छ नि अब डिफिकल्टिज मलाई त्यस्तो फिलै भइरहेको छैन। डिफिकल्ट त छ रोड होइन, तातो पानीबाट यता फुल अफ रोड छ, ठुलो ठुलो ढुङ्गा छ, डिफिकल्टी छ, तर यो यति त सकिहाल्छ, सबैले सक्छ क्या यति त। बाइक राइड गर्नेहरूले सबैले सक्छन् यति डिफिकल्ट रोड, 3-4 घन्टाको अफ रोड त सबैले सकिहाल्छ। सो यहाँ चाहिँ आउनै पर्ने ठाउँ हो यो Mustang। So alright guys, video चाहिँ एकदमै लामो भयो, 45 मिनट प्लस को भिडियो भइसकेको छ। सो त्यही भएर चाहिँ यो भिडियो चाहिँ म यही इन्ड गर्छु होइन। सो पार्ट थ्रीमा चाहिँ, डे थ्रीमा चाहिँ तपाईँले चाहिँ अब अगाडिको जोमसोमको भिडियो चाहिँ हेर्न पाउनुहुन्छ होइन। सो धेरै लामो भिडियो भएर चाहिँ मैले यहीँ स्टप गर्न लागेको। Thank you very much for watching this video as always, and see you guys the next one. Till then, stay safe, stay happy and peace.